म जति भले भुले पनि अघि त झुकिरहने छु नि। आयो आफ्नो यादको गोटीलाई अझ च्याङ्गो बनाउँदै आफ्नो प्राणलाई कविता हरेक क्षण म सुनाउँदै के भन्छ नि मैले बिट फेरि बसिरहेको थिएँ दिन भन्दाखेरि बिस्तारै मलाई बिट आयो त्यहाँतिर सानैदेखि लोथेमा मास्टरले डस्टरले हानी मलाई 10 तरिकाले हानी भन्दछ के रे सिक्छ भोलि किन सिक्छ बिस्तारै बुझेँ मैले हिप हप। हिजो काम पार्नेहरू आज कान टाढो पारी मेरो काम जानकारी लिँदै फ्यान लिँदै सिक्छ। कुर्सीको दागतिर फुर्ती बेर मुनि फुर्तिर देखा मेरो बासोले 418 पानी कालोमा काटेर भाइ तल।
Let's go, let's go, let's go, come on!
तिमी सिक्छ ठिक छ ठिकिरहेको छ ठिक छ टुपिटाका खेलकामा फालिरहेको छु। Let's go! चिज मलाई हिस दिएर गीत मुजी ठिक।
Excuse me, excuse me. र हामीसँग हाम्रो खेलकुद मन्त्रीज्यू पनि हुनुहुन्छ माननीय। एकचोटि हाम्रो खेलकुद मन्त्रीज्यूको लागि पनि जोरदार हल्ला गरिदिनु पर्यो काठमाडौँ।
हाम्रो विराज भट्ट श्रेष्ठज्यूलाई एकदम मनदेखि सबजनाबाट एकचोटि हल्ला चाहियो।
अब ढिलो नगरी ट्र्याक नम्बर 3 बाल्दै जसले चाहिँ तीलाई त गर्नुपर्छ र सबैजनाले प्लिज।
Let's go!
जलिरहेछ जलिरहेछ जसले जतिलाई त बाल्ने अनि बनाइदिइहाल्छ मेरो ए फेरि छ सिन अब हामीले ए न हो त भाइ धेरै ए जसले जतिलाई त बाल्ने अनि बनाइदिइहाल्छ मेरो ए फेरि छ सिन अब हामीले न हो त भाइ धेरै जान्ने जान्ने। म त विगतको कति पानाहरू पल्टाउँदैछु, म त एकदमै थालेका यी खुट्टामा गनाउने मोजा सोचेर ठिक छ हुनेछ ढुङ्गामा गुलाब फुल्दा कति छ परिश्रमको फल्छु।
यहाँ म ल्याउमा छु काठमाडौँको खेलकुदमा। यो खेलको सुरु हुन अब करिब 45 मिनट बाँकी छ र यो टुँडिखेलको यो मैदानमा मान्छेहरूको भिड कुनै मेला पर्वमा लागे जस्तै गरी भिड लागेको छ। यकिन सङ्ख्या त भन्न सकिन्न, तर कम्तीमा 10,000को सेरोफेरोमा चाहिँ मान्छेहरू यो टुँडिखेलभित्र उपस्थित भएको देख्न सक्छौँ। नेपाली राष्ट्रिय टिमको पोसाक लगाएर आएका युवाहरू, युवतीहरूको जमात देख्न सक्छौँ। अनि यो रातको समयमा दिनभरको काम वा आफ्नो अध्ययन सबैको थकानलाई भुलेर यहाँ ठुलो सङ्ख्यामा युवा युवतीहरू आएका छन्। अघिल्लो भागमा हेर्न सक्नुहुन्छ, यो ड्रोन पनि उडाएर सायद यहाँको माहौलको भिडियो तथा सेक्युरिटी सबै चेक गरेको हुनुपर्छ। अनि उडाइराखेका छन् र यो ठाउँका किनारहरूमा विभिन्न स्टलहरू छ। विशेष गरी यहाँ आएका व्यक्तिहरूका लागि निःशुल्क पानीको व्यवस्था गरिएको छ। अनि युवा युवतीहरूको ठुलो जमात आफ्ना साना बालबालिकाहरूलाई लिएर आउनुभएको छ। यति रोचक लाग्दछ कि यो इन्ट्रेस्ट लाग्दछ, साँच्चै नै नतमस्तक हुनुपर्ने अवस्था छ। अनि काठमाडौँ महानगरपालिकाका नगर प्रहरीहरू, विशेष गरी सुरक्षाकर्मीहरू भनौँ, उहाँहरूले स्वयंसेवाका लागि खटिनु भएको छ। अनि मान्छेहरू जति पनि यहाँ आइराख्नु भएको छ उहाँहरू यो मैदानको चारैतिर छरिएर बस्नु भएको छ। अघिल्लोपट्टिको भागमा हेर्नुभयो भने देखि भरि भराउ छ, खाँदाखाँद छ।
एकदम एकदम। अनि अब अहिले योभन्दा अगाडि हाम्रो आर्टिस्ट हाम्रो सबैजनाले मायाको गीतहरू गाएर जानुभयो।
अनि त्यो भिडबाट टाढा रहेर रमाइलो लिने वा मजा लिन चाहनेहरू चाहिँ अलि पर पर रुखमा समेत चढेर हेरिराख्नु भएको छ।
ऱ्यापमा चाहिँ मायाको बारेमा सुन्नुपर्छ कि छैन? मायाको बारेमा म 4देखि 8 लाइन भन्छु ल एकचोटि सुन्ने हो।
यो नेपालको T20 world cup यात्राको यो दोस्रो प्रयास भनौँ।
कविता, एउटा कविता हो।
पहिलोपटक सन् 2014मा
यो मनले अचेल तिमीलाई दिन रात खोज्ने गर्छ, यादहरूले कान सरी मुटुभित्र बस्ने गर्छ।
प्रवेश पाएको नेपाल 10 वर्षपछि फेरि विश्वकपमा आफ्नो स्थान बनाउँदै प्रतिस्पर्धामा उत्रँदैछ र क्यानाडासँगको आज नेदरल्यान्डसँगको आजको प्रतिस्पर्धा कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब सबैलाई आशाको एउटा ठुलो सम्भावनाका रूपमा हेरिराखेका छन्।
तिमी त छैनौ, तिम्रो तस्बिरसम्म बोल्ने गर्छ, अझै पनि भेट हुने आशाहरू बोक्ने गर्छ। छुट्टीको अझ ठ्याक्क 2 साल भयो, बिर्सिँदै जानुपर्ने तर झन् बढ्दै गयो माया। साँचो नै रहेछ पनि विश्वास भयो, तर मायाको त्यो सपना सबै अधुरो नै भयो। सायद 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 तिमीलाई मैले त्यो दिन
र अब कस्तो हुन्छ, नेपालले आजको जित हासिल गर्यो भने यो माहौलमा यो खुसीको उमङ्ग कस्तो रहला भनेर कल्पना गर्न पनि गाह्रो छ।
एकछिन त बोल्नु खोज्यो, मन उठाएको भए तिम्रो लागि दिनको 5 मिनट मात्र छुट्टाएको भए तिम्रै अँगालोमा हुन्थ्यो होला म, सायद काटिन्थेन होला चौतारोमा हुने तिना गायब।
हामी यो रेकर्डेड गरिराखेका छौँ। अब जे जस्तो हुनेछ खेल सम्पन्न भए पछाडि हामी देखाउनेछौँ।
गल्ती थियो आज स्वीकार्दिन्छु सबैमाझ, सफल नै सबै यदि एउटा मौका पाए, तर छैन होला लाइफमा त पाउनु पर्ने माफी।
अहिले चाहिँ यहाँ लाइभ प्रसारण गर्दाखेरिमा नेटवर्कको समस्याको कारणले गर्दा रेकर्ड गर्नु परेको छ र यो भिडियो हामी यो खेल सम्पन्न भए पछाडिको केही समयमा इन्टरनेटको उपलब्धता भए पछाडि अपलोड गर्नेछौँ।
त्यसैले बस काङ्ग्रेसतिर कोही सुन्छु राति, चाहिँदैन गाँजा रक्सी, मातालाई त हाम्रो मायाको त यात्रामा बनेको शब्द नाच्ने काफी।
तपाईँ सबैलाई धेरै धेरै धन्यवाद।
क्रिकेटको क्रेज राजधानी काठमाडौँमा अहिले यति ह्वात्तै बढेको छ कि नेपाल 10 वर्षपछि T20 विश्वकप वर्ल्ड कपको पहिलो खेलमा उत्रदै गर्दा करिब 20 मिनटको समय बाँकी रहेको छ। तर राजधानी काठमाडौँको टुँडिखेलमा काठमाडौँ महानगरपालिका विशेष गरी बालेन्द्र शाह बालेनले अग्रसरता लिएर क्रिकेटको प्रत्यक्ष प्रसारण गर्ने ठुलो स्क्रिनमा भनेपछि र साङ्गीतिक माहौलले पनि तताइदिए पछाडि यहाँ देख्न सक्नुहुन्छ मान्छेहरूको भिड एउटा थामिन सक्नुको छ र स्टेजमा इन्दिरा जोशी आफ्नो साङ्गीतिक प्रस्तुति पस्किरहनु भएको छ।
त्यो दिन राति गेम छ।
क्रिकेटको क्रेज यस्तो छ कि काठमाडौँमा यो लाइभ स्ट्रिमिङ गर्ने समयमा यो भिड थाम्नलाई हौले हौले परिराखेको छ।
त्यो हामीले सहभागिता पनि पाइहाल्यौँ। नेपाली खेल प्रेमीहरू चाहिँ शिष्ट छन्, सभ्य छन् भनेर एउटा सन्देश पनि हामीले दिन सकेको छ। म खेलाडी साथीहरूलाई पनि तपाईँहरूको लागि यहाँ हाम्रो पुरा टिम सारा नेपालीमा सरकारदेखि लिएर सम्बन्धित ठाउँहरूमा ताकेता गर्ने, निवेदन गर्ने कामहरू गरिरहेको छ। तपाईँहरू उच्च मनोबलले खेल्नुहोस्। त्यसमा फेरि म खेलकुद।
Netherlands, Nepal, Sri Lanka 4-2 down to South Africa yesterday, and Bangladesh, a very, very tough group. Top two teams from each group progress to the Super 8. Thankfully, we have a break in the inclement weather, and the Nepalese support here very, very strong. Find an orange t-shirt if you can. They are making their presence felt.
Just a reminder in this overcast atmosphere that Netherlands won the toss and elected to field first.
They have done very well in World Cups. Netherlands, last T20 World Cup in Australia, they got into
Ladies and gentlemen, please stand if you are able for the anthems of Nepal and the Netherlands.
All right.
Original, original. विदेशबाट ई सेवा मनी ट्रान्सफर मार्फत ई सेवा वालेटमा पैसा पठाउँदा काठमाडौँमा घर जित्ने मौका। पत्ते दादा, पत्ते।